गाइजहरू, welcome to my blog. आज म चाहिँ तपाईँहरू माझमा नयाँ ब्लग लिएर आउँदैछु। म चाहिँ आज बिहान उठेर चाहिँ अब यसो बाहिर यसो वेदर पनि राम्रो भइरहेछ भनेर म चाहिँ बाहिरतिर जाँदैछु। आज चाहिँ पोर्ट्समाउथतिर यसो सी फुड खान जाउँ भनेर, आज बिदाको दिनमा चाहिँ यसो बाहिर रमाइलो गरौँ भनेर चाहिँ अब म चाहिँ जाँदैछु बाहिर। साथीभाइहरू यस्तै छ जिन्दगानी होइन। अब चाहिँ म चाहिँ झट्ट लाएर चाहिँ बाहिर जान लाग्यो गाइजहरू।
Let's take M27.
कस्तो दामी देखेको अगाडि त्यो यो त कता कता बस्छ। कस्तो दामी ठाउँ है। पोर्ट्समाउथ आइपुग्यौँ लगभग। यो चाहिँ पोर्ट्समाउथ चाहिँ यहाँबाट चाहिँ 5 मिनट मात्रै देखाइरहेछ। अब कार पार्क चाहिँ यहाँ अगाडि चाहिँ हामी चाहिँ कार पार्क अगाडि आइसक्यौँ। यो चाहिँ पोर्ट्समाउथको आउटलेट सपको कार पार्क छेउमा हो। यहाँ चाहिँ युलेज पनि तिर्नुपर्छ जस्तो छ।
You've arrived at your destination.
Welcome to Gunwharf Quays. आया।
अस्ति त खतरा प्याक थियो यार हामी अस्ति।
युएसी चौक भन्छ अहिले।
हजुर, खोलेर।
ए झर्को।
अब मुनिकैमा जाने हो कि यहाँदेखि गर्ने? यहीँ यतैतिर।
हुन्छ यता।
यतातिर पनि छ भन्छ।
God's friend. ए ठिकै छ।
Okay. S-U-J-A-N.
S-U-J-A-N.
And the number 2.
लो कति सानो।
त्यो भित्र चल्ने मान्छेको गाडीहरू बज्छ कि सुन्नुहुँदैछ?
अँ, पुरै मान्छेहरू पार्टी गर्दैछ त्यहाँ, खाँदैछ बसेर, बेन्च त्योमा बसेर, टेबलमा बसेर, टेबलमा बसेर।
लास्टै भोक लाग्यो। एक कप अब चिप्स खाइदिएपछि ठिक हुन्छ होला। त्यो खाम है त, हामी त मजाले पुस मजाको लास्टै भोक लाग्यो। अब खाजा खान लाग्यो। झ्याम कि झ्यामलाई त बजाइदिउँ। त्यो बर्गर हो, झन् मिठो छ। साह्रै मिठो छ यो मिल्कसेक चाहिँ, तर फ्याटी बढी हुन्छ होला। दाँतै दुखेर चिसोले।
लास्ट बाइट है त। साह्रै मिठो छ। भोक लागेर भयो, साह्रै मिठो भयो क्या।
आलु दिन्छ है।
सबै अलमोस्ट सकिन लागेको थियो, धेरै त्यति धेरै खाइयो, त्यति थियो। केचप र त्यो मेयोनेज सस अलिक कम भएर फेरि लिएर आएँ।
पिक्चर लिनु चाहिँ उता हुनुहुन्छ नि तपाईँ, एकछिन बस्नु उता खिच्नुहोस्।
ल तिम्रो जान। मैले दुईचोटि पास गरेँ है, तिम्रो कतिचोटि पास गर्छौ है?
मान्छेहरू छ माथि, यता हेर्दैछ।
ए मान्छेहरू सानो सानो। अर्जेन्टिनाको झन्डा हो क्या?
फ्रान्सको होइन, फ्रान्स।
मान्छे टन्नै मान्छे।
ओहो, मजाले घुमाउनु मिल्दछ, सट्ट टर्न गर्यो। आज चाहिँ अब यति नै बिचमा आएर बस्यो निकै बेर, घाम खाइयो मजाले, तातो तातो घाम। अब चाहिँ घरतिर लाग्ने हो। पर पर हेर्दाखेरि कस्तो आनन्द आउने, समुद्रमा आएपछि चाहिँ छुट्टै रमाइलो हुन्छ। बिच पुरै यता हरियो हेरेपछि स्वर्गै पुगेको महसुस हुन्छ। तपाईँहरू पनि आएर यसो यो घाम, यो समरमा चाहिँ आएर यसो मजाले घाम तापेर चाहिँ इन्जोय लिनु होला। म चाहिँ तपाईँहरूलाई भिटामिन डी पाउनुहुन्छ।
Vitamin D.
मेरो त अलरेडी भिटामिन डी कम भएको छ, डक्टरले अलरेडी भिटामिन डी खा भनेर चाहिँ भनेछ। त्यही भएर म चाहिँ आज भिटामिन डी खान आएको। आजको लागि चाहिँ भिटामिन डी अलिक ओभरै भइसकेको जस्तो छ, हल्का रिलिफ भएर हो, एनर्जी निकै आएको पनि छ। नत्र सधैँ चाहिँ त्यो भिटामिन डी कम भएर चाहिँ एकदम टायर्डनेस भइरहन्थ्यो। आज चाहिँ भिटामिन धेर भएर होला, अलिक फुल एनर्जी भएर धेरै मान्छे नै हानौँ हानौँ जस्तो पनि भइरहेछ अहिले चाहिँ एनर्जी धेर भएर। ठिक छ गाइसहरू, अब यस्तै हो होइन जिन्दगी, मैलामा के छ र, दुई दिन बाँचिन्जेल चाहिँ यसो रमाइलो गर्नु पऱ्यो क्या गाइसहरू। कहिले काहीँ होइन समुद्र भाइब सबै कुराहरू गर्नु पर्ने, लाइफमा के छ र, के हो जिन्दगी भने के हो, कस्तो कुरा गरे यार। ल है त्यति नै गाइसहरू, म भनिसकेको छु कुराहरू गरेर हान्दैन, हान्नु पनि पर्छ, ठोक्न पनि ठोक्नु पनि पर्छ होइन। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।